उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने
दाजु हल्का यता आउनुहोस् न यार, के तपाईँ
होइन, उहाँले भन्नु
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ, हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ
हुनुहुन्छ है, ल ठिक छ, हस्।
के हुनेवालामा छ?
मतलब मुद्दा तपाईँले हाल्नु
इन्कार गर्नुभयो उहाँहरूले, क्षेत्राधिकारको कारणले जाहेरी दर्ता हुन सक्दैन भन्नु उहाँहरूले, कि जिल्ला प्रहरी कार्यालय चितवन जानुहोस् होइन भने हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने जवाब प्राप्त भएको छ अहिले।
यो देखेन कि भएन यो
भएको छ र यो उहाँले नगरिदिएको उपरमा हामीले एउटा चाहिँ हुला कार्यालयबाट रजिस्टर गर्छौँ महानगरीय प्रहरी परिषदलाई नै सम्बोधन गरेर, अर्को चाहिँ जाहेरी दर्ता नगरिदिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 ले चाहिँ जिल्ला सरकारी वकिल कार्यालयका आफ्नो मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
भएन कि
हामीले महानगरीय प्रहरी परिसरमा जुन जाहेरी लिएर दर्ता गर्न गएका थियौँ, उहाँले डिनाइ गरेपछि हामीले त्यो कानुनी प्रोभिजन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 को निवेदन लिएर हामी आयौँ। यहाँ सहन्यायाधिवक्ता चन्द्रकान्त खनाल सर उहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँले त्यो निवेदन लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छ र तत्त निकायमा जुन जुन निकायमा पुग्नुपर्ने हो त्यो पुग्छ भनेर उहाँले हामीलाई भन्नु आश्वासन दिनुभएको छ। अहिले आज त्यति नै भएको छ, त्यति हो आज है।
यहाँ बुझ्नुभयो भने त
दर्ता भयो,
उहाँ बुझ्नुभयो, दर्ता नम्बर हामीले पाएको छैनौँ, उहाँले लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा कन्क्लुजनमा हामी पुग्छौँ र त्यो हामीलाई इन्फर्म गर्नु भनेर हाम्रो उहाँ हरिशरण सरको र मेरो सबैको नम्बर लिनुभएको छ।
के कारण यस्तो ढिला भइरहेछ?
होइन, ढिलाको भन्दा नि त्यसको पनि कार्यविधि हुन्छ, म फलोअप गर्छु, हेर्छु। यसको मतलब हामीसँग दर्ता नभएको कारणले यो कतैबाट इन्फ्लुएन्स हुने, दर्ता नहुने सम्भावना छैन भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ।
जसका विरुद्ध मुद्दा दिँदै हुनुहुन्छ?
त्यही अघि जसकोमा दिएको थियो त्यही हो हाम्रो अघि नै हामीले
नाम भन्दैन, नाम भन्दैन, नाम भन्दैन है,
एकचोटि यहाँ
नयाँ पनि हुनुहुन्छ। हामीले 3जना विरुद्ध त्यहाँको प्रहरी चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल, त्यसपछि जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र नेपाल आजको अनलाइन खबर पत्रिकाको सञ्चालक सङ्केत कोइराला विरुद्ध 3जना विरुद्ध किटानी जाहेरी हामीले जिल्ला महानगरीय प्रहरी परिषदमा लगाएका थियौँ।
नाम भन्दैन।
त्यो उहाँबाट दर्ता गर्न डिनाइ गरेपछि कानुनी प्रक्रिया बमोजिम नै अहिले हामी जिल्ला सरकारी कार्यालयमा आएको छौँ। यहाँको कार्यालय प्रमुख चन्द्रकान्त खनाल सरले लिनुभएको छ। त्यो स्टडी गरेर हामी एउटा फ्रेममा जान्छौँ भनेर।
पुरै के के कारणले मुद्दा दिँदै हुनुहुन्छ पुरै भनिदिनु।
कारणको विषय तिनवटा विषय छ। एउटा चाहिँ यो शालिग्राम पुडासैनिकको आत्महत्यापछि बरामद भएको मोबाइलबाट लिङ्क आउट भएको भिडियो जुन अनुसन्धानकर्ता प्रहरीको साथमा हुनुपर्ने, किन अन्त गयो, मिडियाका साथीहरूमा कसरी गयो, किशोर श्रेष्ठ लगायतको साथीहरूमा कसरी गयो, त्यसको जिम्मा दानबहादुर मल्ल र यी व्यक्तिहरूले कसरी चाहिँ त्यो सरकारी कब्जामा हुनुपर्ने प्रमाण बाहिर आयो भन्ने त्यही नै हो। त्यसको हामीले मुद्दाको नाम पनि सरकारी अभिलेखमा रहेको प्रमाण चाहिँ कृत्य गर्यो भन्ने हाम्रो जाहेरीमा आरोप छ। त्यही नै मुद्दा दर्ता हो।
जस्तो अब नेपाल आजलाई फेरि के कारणले
नेपाल आजले पनि त्यो मसँग छ, प्रहरी अनुसन्धानकर्ताले चाहेका बखत त्यो भिडियो मसँग सुरक्षित छ, उपलब्ध गराउँछु भन्ने उहाँको भिडियोमा देखिन्छ।
लिक गर्यो
त्यही भिडियोको आधारमा हामीले गरायौँ।
त्यहाँ
त्यसलाई चाहिँ एडिट गरेर हालिदिएछ नि।
अब त्यो एडिट गर्यो गरेन भन्ने कुरा चाहिँ जुन मूल भिडियो जसमा रवि लामिछानेलाई मुद्दा चलायो त्यो नै शङ्काको विषय छ, त्यो नै अनुसन्धानको विषय छ। कुन भिडियो एडिट गरियो, कुन अहिले टेक्नोलोजीको जमाना छ, कसले टेम्पर गर्यो, कसले थप्यो घटायो भन्ने कुरा अनुसन्धान गर्ने निकाय फेरि पनि प्रहरी नै हो। त्यही कारणले हामीले प्रहरीमा जाहेर दिन आयो।
भने तपाईँलाई चितवन जान नपर्ने भएन।
हामी चितवन जानु नपर्ने भयो, यहीँबाट भोलि निष्कर्ष आउँछ भन्नुभएको छ। उहाँले टिममा छलफल गर्छु भने
भोलिसम्म दर्ताको प्रक्रिया
जस्तो यसमा कस्तो सरकार वादी भएर लड्छ,
यो मुद्दा सरकारवादी, कृत्य मुद्दा सरकारवादी नै हो। जाहेरी इन्फर्मेसन हामीले दिन्छौँ, एफआइआर, त्यसपछि होइन कि साइबरतिर हुँदैन, कृत्य हुन्छ।
यो कृत्य हुन्छ कि साइबरतिर हुन्छ?
सरकारी अभिलेखमा रहेको डकुमेन्ट लिखत त्यो कृत्य हुन्छ। त्यो कृत्य चाहिँ कहाँबाट हुन्छ भने मुलुकी फौजदारी संहिताको दफा 276 र 77 बमोजिम त्यो कृत्य गरेको छ भने त्यसमा 5 वर्षसम्म सजाय हुन्छ।
थोरै अहिले भर्खर आएको एउटा नयाँ न्युज छ, अनलाइन खबरमा आएको छ त्यो न्युज है। जस्तो अब त्यहाँ चितवनको घटनाको विषयमा उठाएका युट्युबरहरूमा पुनः छानबिन गर्ने रे भनेर एउटा न्युज आएको छ भर्खरै मात्र, अनुसन्धान गर्ने चितवनको प्रहरी।
छानबिन कसले गर्ने? अनुसन्धानकर्ताले, चितवनको प्रहरीले। होइन, मुद्दाको विषयमा मुद्दामा जाहेरी भएपछि अनुसन्धान गर्ने उहाँहरूको लिमिट हुन्छ, समय सीमा हुन्छ। त्यो समय सीमाभित्र जुनसुकै एङ्गलबाट पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्न पाउने स्वतन्त्रता कानुनले नै प्रदान गरेको छ। त्यसमा टिप्पणी गर्न आवश्यक ठान्दैन।
जस्तो अलिकति तपाईँ एउटा कानुनविद भएर पनि त्यो यति कुरा चाहिँ खुलाइदिनुहोस् कि सबैलाई डाउट छ, युट्युबर पत्रकार हो कि होइन?
पत्रकार हो, पत्रकार हो।
युट्युबर
जब पत्रकारको महासङ्घमा दर्ता भएर लिएको अनलाइनलाई पत्रकार त हो कि होइन भन्ने जुन विवाद छ, म पत्रकार हो भन्छु कानुनी हिसाबले।
हजुर हो, कम्पनी दर्ता हुन्छ, पान दर्ता हुन्छ,
बकाइदा पान दर्ता हुन्छ, कम्पनी दर्ता, त्यो मात्रै होइन, तपाईँहरू पत्रकार महासङ्घमै दर्ता, प्रेस काउन्सिलमै दर्ता हुन्छ नि तपाईँहरूको। त्यो भएको पत्रकार हो, पत्रकार होइन आफ्नो फेभरमा हुँदाखेरि पत्रकार हो यो होइन नहुँदाखेरि फेरि होइन भन्न मिल्दैन।
जस्तो त्यहाँको चितवनमा मैले धेरै चितवनबाट 5 दिन मैले एउटा न्युज रिपोर्टिङ गरेँ फिल्डमै गएर है, र त्यहाँ न्युज रिपोर्टिङ गरिरहँदा राष्ट्रिय लेभलका पत्रकारहरू सिधै अगाडि गएर बोल्न पाउने, लाठीचार्जमा पनि उनीहरू नपर्ने, तर हामी लाठीचार्जमा पर्ने।
कानुनी टर्म्समा, लिगल टर्म्समा भन्दाखेरि रिपोर्टिङ। हजुर
स्वयं मैले पनि लाठी खाएको छु होइन, त्यो कुरा भिडियोहरूमा धेरैले देखिसक्नु।
हजुर, त्यो त विभेद चाहिँ अब यो राज्यले हाम्रो मान्यता के भने लोकतन्त्रमा राज्यले विभेद गर्दैन भन्ने हो।
हजुर
त्यो विभेदको विरुद्धमा तपाईँहरू लडिरहनु भएको छ, त्यसमा एकबद्धता कानुन व्यवसायको हैसियतले मेरो पनि छ है त।
हजुर
यति नै भने है त, धन्यवाद है।
हस्, धन्यवाद। ल धन्यवाद। हजुर, केही कुरा छ भने थोरै राखिदिन्छु म। हजुर,
दाइ, अब कस्तो अलिकति त्यहाँबाट जाउँ रवि।
होइन, अब बेसिकली कानुनी कुरा उहाँले भनिहाल्नुभयो होइन। हामी के प्रश्न छ भने आज हामीले दर्ता गरेको किटानी जाहेरी एउटा छुट्टै सिरा हो, एउटा छुट्टै कानुनी प्रक्रियाबाट यो अगाडि बढ्छ। अहिले जे कुराको अनुसन्धान भइरहेको छ त्यो अनुसन्धान आफ्नो बाटोमा अगाडि बढ्छ। हाम्रो आशंका के हो? 1, 2, 3। जुन भिडियो बाहिर लिक भयो, अघि वकिल साहबले पनि कानुनी तवरले भन्नुभयो कि यो सरकारको एउटा जिम्मेवार निकायको नियन्त्रणमा रहेको चिज कसरी सार्वजनिक भयो, एक। नम्बर 2, मुचुल्का उठाउँदाखेरि मोबाइलको विषय पछि थप गरियो, त्यसको अर्थ केही समय त्यो मोबाइल गायब भयो। त्यो भित्र हामीले प्राविधिक रूपबाट यो पुष्टि हुन त लाग्ला होइन, अब मैले तत्काल तपाईँहरूलाई भन्न सक्दिनँ। उसले निकै लामो भिडियो रेकर्डिङ गरेको छ, लाइटहरू फरक फरक सन्दर्भहरू छ, ब्याकग्राउन्डहरू फरक फरक सन्दर्भहरू छ, तर त्यो भित्र भएका कन्टेन्टहरू त्यो बिचको अवधिमा जब त्यो मोबाइल कसैको हातमा पर्यो, त्यो लामो कन्टेन्टहरूलाई एडिट गरेर मात्र दुईवटा पोर्सनमा ल्याएर चाहिँ सार्वजनिक गरियो। त्यो पनि प्रहरीको नियन्त्रणमा भएको चिज त्यसो गर्न मिल्छ होइन? हामी प्रहरी सङ्गठनको कुरा गरिरहेको छैनौँ। नेपाल प्रहरीले हामी जनतालाई सुरक्षा दिइरहेछ, दिनुपर्छ। यत्रो कैयौँ केसहरू हुन्छन्, हामी व्यक्ति लक्षित पनि छैनौँ। त्यसकारण कुरा के भने अनुसन्धानमा सक्रिय भएका व्यक्तिहरूले कायम गर्नुपर्ने गोपनीयताहरू के थियो होइन, त्यसलाई हामी स्मरण गराउन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अरू कतिपय प्रमाणहरू पनि त्यहाँ नष्ट भएका हुन सक्छन्। त्यति लामो चाहिँ रेकर्ड गरिएको भिडियो है एडिट गरेर गरिएको छ। बिचमा सबभन्दा पहिले घटनास्थलमा को गएको तपाईँहरू भन्नुहोस् त, के छ जानकारी? सबभन्दा पहिले घटनास्थलमा को गयो? प्रहरी गयो नि होइन। भित्रबाट चुकुल लागेको बन्द ढोका कसले खोल्यो? प्रहरीले खोल्यो। भनेपछि प्रहरीको नियन्त्रणमा भएको मोबाइलको डाटा चाहिँ कसरी बाहिर लिक भयो? के यसतर्फ पनि अनुसन्धान केन्द्रित हुनुपर्छ कि पर्दैन? त्यसकारण अहिले चितवनमा चलिरहेको मुद्दा भनेको आत्महत्याको लागि दुरुत्साहन गर्यो भन्ने दफालाई आकर्षित भएर मात्रै अनुसन्धान भइरहेको छ। कतै यी अन्य महत्त्वपूर्ण पाटाहरू चाहिँ ओझेलमा पर्छन् कि होइन, असली अपराधीहरू उम्किन्छन् कि होइन, अन्याय हुन्छ कि भन्ने तवरले चाहिँ हामीले यो कदम चाल्नुपर्ने जरुरी देख्यौँ। त्यसले गर्दाखेरि पनि आज हामीले विभिन्न कोणबाट हामीले प्रयास गऱ्यौँ र उहाँहरूसँग आएपछि उहाँले के भन्नुभयो भने अघि वकिल साहबले भने जस्तै आपसी छलफल त गर्ने समय दिनु पर्यो, उहाँले छलफल गर्नुहुन्छ र सकभर छिटो यो कुन निकायमा गएर हाम्रो निवेदन पेस हुने हो त्यो निकायमा फरवर्ड गरिदिनुहुन्छ। त्यसकारण चितवनको त्यो केस र आज दर्ता गरिएको यो निवेदनको केस चाहिँ अलग अलग कानुनी उपचारको लागि चाहिँ आगामी दिनमा अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ। बिदा पाउँ हजुर, यति नै हो, मैले धेरै भन्नुपर्ने छैन। Thank you.
महानगरीय प्रहरी उपरीक्षक कार्यालय काठमाडौँले उक्त जारी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत्कालले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो, मैले भने यति नै हो कुरो, यति हो। अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले
हो हजुरले बोल्नु। ओहो हो, के अरे हो यस्तो?
हो, सम्झनाजीको
उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
तपाईँहरूको चाहिँ के कारण देखाउँदै गर्नु भएन?
त्यही पुगेन भनेर भन्नुभयो।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन। चितवन प्रहरीले अनुसन्धान गरिरहेछ, त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जाहेरी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
तपाईँ को को विरुद्ध चाहिँ तपाईँहरूले किटन जाहेरी गर्दै हुनुहुन्छ?
अब हामी गइहाल्छौँ, फेरि हामी बन्द होला
हामीले 3जना विरुद्धमा तयारी गर्दैछौँ।
को को?
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट।
तपाईँलाई मैले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्कालले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ। हस्, thank you.
खोजेको रिट चाहिँ जाहेर भएको छैन अहिलेसम्म।
डेली अनलाइन मिडिया, तपाईँको हरेक पलको साथी। यस हाम्रो च्यानल।